अनि त्यस्तो मान्छेलाई गलत हो, गलत हो, गलत हो भनेर जो मान्छे आउँछन् नि, अब गान्धीको समय, गान्धी समय, गान्धी टाइम चाहिँ सकियो भनिदिनु। हामी यो म तपाईँकै एउटा मिडियाबाट भन्दैछु, गान्धी समयको चाहिँ होइन सकियो, अब एकतिर हानिसकेको छ होइन, अब अर्को गालामा नि हान्ने हिसाबले जो आउँछन् नि, हामी त्यहाँ प्रहार गर्न रेडी छौँ, हामी प्रहार गर्छौँ, हामी रेडी छौँ। ल
हतियार उठाउनु रेडी।
अरे आइपऱ्यो भने त ऊ चाहिँ हतियार लिएर आउँछ, अनि हामी चाहिँ खाली हातले बस्ने त होइन त।
जातीय द्वन्द्व हुन आँटिसक्यो, धार्मिक द्वन्द्व हुन आँटिसक्यो क्या धरानमा।
त्यो चाहिँ मलाई यस्तो लाग्छ, कस्तो भने अतिवादीहरू छन् नि त, छन् सबैको छन् अतिवादीहरू। अब हामी जुनसुकै अतिवादको पनि घोर भर्सना गर्छौँ भनि नै सक्छौँ होइन। हामी कसैले र सम्पूर्ण आम धराने जनताहरूमा म के आह्वान गर्न चाहन्छु भने, कागले कान लग्यो भन्दैमा होइन कागको पछाडि नकुद्नुहोस्, पहिला कान छाप्नुहोस् होइन। र धेरै ठाउँबाट होइन त्यस्ता अतिवादीहरू यहाँ धरानमा ल्याइँदैछ, जानी जानी ल्याइँदैछ होइन। आर्टिफिसियल यो समस्याहरू यहाँ बनाइँदैछ होइन, जटिल समस्या बनाइदिने, त्यो जटिल समस्याको भुमरीभित्र हर्क साम्पाङलाई लगाइदिने भन्ने
अहिले मेयर हर्क साम्पाङको अभियानबाट हजुरहरूले जुन काम गर्नुभएको छ, पानी ल्याएको पनि ठिक भएन होइन, जे पनि गर्नु छ हरेक कुरा गलत भयो भनेर भनिराखेको छ।
त्यही त भनेको त यहाँ डिजाइन छ क्या, कसैको एउटा निर्देशनमा काम भइरहेछ। अनि 30-30 वर्षसम्म भ्रष्टाचार गर्दै गरी बसिराख्नेहरूको चाहिँ राम्रो होइन, जनताले 2-4 हजार 2-4 लाख सहयोग दिएर 45 किलोमिटरबाट ल्याएको पानी चाहिँ विकास होइन भन्ने जुन आँखाले हेरिरहेछन् नि, भदौमा फुटेको गोरुको भदौमा आँखा फुट्यो भने के त हरियो देख्छ अरे अरू बेला नि, त्यस्तै हो क्या साथीहरूको मनोविज्ञान चाहिँ।
मेयर साहबलाई चाहिँ तपाईँको कहिले भनेको छ क्रिस्चियनको एउटा दलाल, एउटा पास्टर भयो भनिराखेको एकातिर छ, अर्कोतिर के अरे मूलवासीहरूलाई उक्साएर चाहिँ जातीय द्वन्द्व गराउन लाग्यो भनेको यो खालको जुन एउटा आरोप लाग्दै गर्दाखेरि फेरि त्यही माथि अब यो भदौ 9 गते जाउँ धरान जाउँ होइन, त्यस पछाडि धरानलाई चोख्याउँ अथवा गौमाता बचाउँ भन्ने खालको अभियान लिएर पनि अब यहाँ आउँदैछ भनेपछि यो धरानमा के हुँदैछ भन्ने कुराले चाहिँ एकदमै धेरै पोल छ क्या नेपाल यो जनतालाई, धरानी जनतालाई पोलिरहेछ।
अब तपाईँले देखिहाल्नुभयो, योभन्दा अगाडि पनि एकजना अतिवादी होइन धार्मिक संस्थाबाट आएर धरानमा तथानाम गाली गरियो होइन। धरानको एउटा सार्वभौम एउटा राज्य हो नि त होइन, को प्रतिनिधिलाई एउटा अतिवादीले है, अतिवादीले त्यसो भनिरहँदा कानुन चुप छ होइन, प्रशासन चुप छ भन्नु बित्तिकै यहाँ सहयोग कहाँबाट आइरहेछ? उसलाई ऊर्जा नि, उसलाई सपोर्ट ब्याक फोर्स छ नि, ठेल्ने मान्छे को भनेर त प्रश्न बुझिएकै नै छ होइन, बुझिएको छ। यहाँ धरानमै छन् अतिवादीहरू, अरूको कुरा नगरौँ न।
हर्क साम्पाङलाई चाहिँ तपाईँको भनाइमा चाहिँ हर्क साम्पाङलाई पछाडि पार्नु र धरानलाई असफल बनाउनको लागि चाहिँ राजनीति भइरहेछ
त्यो त हो नि, त्यही हो। अब केही गर्दा पनि हर्क साम्पाङले नसकेपछि एउटा असफल स्टेटको दिने होइन, त्यसबाट राज्यले नियन्त्रण गर्न खोजेको
भने काहीँ न काहीँ हर्क साम्पाङ पनि सुध्रिनुपर्छ जस्तो लाग्दैन? सबैले भन्छ नि त घमण्डी भए, यस कारण घमण्डको अन्त्य त पतनै हो भन्छ नि।
होइन। यस्तो छ, जुन हिसाबले घमण्ड गरेछ नि, केपी ओलीले दम्म देखाएको छैनन् होइन, देखाएको छैनन्। उसका हजारौँ होइन, सयौँ होइन, हजारौँ कार्यकर्ता भ्रष्टाचार मुछिरहँदा अझै दम्म दिइरहेछन्, दम्म देखाइरहेछ होइन। 70 करोडको डिल भएको मान्छे, प्रमाणित भएको मान्छे अझै खाएँ 1.5 करोड खाएँ, कुनै कता खाएँ, अर्ब खाएँ, हानिदिएको भनिरहेछन्।
खाएको हान्दै गयो भन्छ,
त्यो दम्म देखाएको होइन, होइन नचाहिने दम्ब। हर्क साम्पाङ म सबैलाई भन्छु, हर्क साम्पाङलाई भगवान नबनाऊ होइन। हर्क साम्पाङ व्यक्ति हो र हर्क साम्पाङ व्यक्ति भएको कारणले गर्दा हर्क साम्पाङबाट 32 गुण 32 लक्षण नखोजौँ होइन। कमसेकम हर्क साम्पाङमा 32 लक्षण खोजिरहनेहरूले होइन, त्यसै गरी हर्क साम्पाङलाई 32 लक्षण हुनुपर्छ हर्क साम्पाङ भन्नेले खोजिरहँदाखेरि तिम्रोमा चाहिँ कति लक्षण छ त? तिम्रोमा नि हुनु पऱ्यो नि, आफूमा पनि हेर्नु पऱ्यो नि, आफूमा पनि कमसेकम 32 लक्षण हुँदा 30 लक्षण आफूसँग छ भने चाहिँ होइन 32 लक्षण हुनु पाइन्छ।
आफूतिर पनि ऐना हेर्नु पर्यो,
2 कौडीका होइन भ्रष्टाचारीहरूले चाहिँ हर्क साम्पाङ चाहिँ 32 लक्षण हुनुपर्छ भनेर माग राख्दाखेरि त्यो जायज माग हो होइन, व्यक्ति हो, काम गर्दा कहिले गलत हुनसक्छ, हुन्छ, मान्छे हो र त नि गल्ती हुन्छ त, हर्क साम्पाङ मान्छे हो नि त होइन।
व्यक्तिमा गल्ती हुन्छ। अब
र पनि हरेक दिन बिहान 5 बजीदेखि होइन बेलुकासम्म खटिरहेछ। निर्वाचित भएदेखि अहिलेसम्म सार्वजनिक बिदा भनेको प्राइभेट होइन त, प्राइभेट टाइम होइन त, कहिले प्राइभेट टाइम भनेको छ? हरेक कुरोमा काम गरिरहेछ होइन, धरानको लागि ज्यान दिइरहेछन्।
धरानको लागि त ज्यानै दिन्छु भन्नुहुन्छ, अहिले पनि दिइराख्नु भएको छ।
अनि त्यस्तो मान्छेलाई गलत हो, गलत हो, गलत हो भनेर जो मान्छे आउँछन् नि, अब गान्धीको समय, गान्धी समय, गान्धी टाइम चाहिँ सकियो भनिदिनु।
हामी यो म तपाईँकै एउटा मिडियाबाट भन्दैछु, गान्धी समयको चाहिँ होइन सकियो, अब एकतिर हानिसकेको छ होइन, अब अर्को गालामा नि हान्ने हिसाबले जो आउँछन् नि हामी त्यहाँ प्रहार गर्न रेडी छौँ, हामी प्रहार गर्छौँ, हामी रेडी छौँ। ल
हतियार उठाउनु रेडी।
अरे आइपऱ्यो भने त ऊ चाहिँ हतियार लिएर आउँछ, अनि हामी चाहिँ खाली हातले बस्ने त होइन त, होइन? आत्मरक्षाको लागि होइन, हामी पनि त केही न केही अपनाउँछौँ नि। त्यो भएको कारणले गर्दाखेरि दललाई, अतिवादीहरूलाई होइन, सम्पूर्णलाई हामी यो च्यालेन्ज दिन्छौँ, यदि तिमीहरू होइन खुकुरी लिएर आउँछौ भने हामी पनि खुकुरी नै निकाल्छौँ होइन, हामी खाली हात आउँदैनौँ। तिमीहरू बन्दुक लिएर आउँछौ भने हामी पनि बन्दुकै उठाउन तयार छौँ। यो चाहिँ खुल्ला हो, राजनीतिक दललाई पनि हो, अतिवादीहरूलाई पनि हो।
आज जनता आज धरानमा चाहिँ स्थानीय मेयर नै अब असुरक्षित हुने स्थिति आयो भनेदेखि जनताले कसरी शान्तिको प्रत्याभूति गर्ने?
हो, हामीले यही नै महसुस गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि हामी के भन्छौँ भने धार्मिक सहिष्णुता हामीसँग 100% छ, यो विश्वस्त आउनुहोस् होइन। त्यो हर्का साम्पाङसँग नि छ, हामी सपोर्टरसँग पनि छ, हामी अभियन्तासँग पनि छ। हामी धार्मिक होइन सहिष्णुता 100% अपनाउँछौँ, पालना गर्छौँ होइन। तर जबरजस्ती फेरि मैले भनिनँ, जबरजस्ती मलाई त्यो विषय लिएर चाहिँ घोच्न खोजिन्छ, रेट्न खोजिन्छ भने हामी पनि फेरि
धराने जनता चुप लाएर बस्दैन,
चुप लागेर बस्दैन। यो कुरो चाहिँ यस्तो हुन्छ क्या, तपाईँको म टिचर भएँ नि, मैले जस्तो सिकाउने अरू पनि त्यस्तै सिक्ने हो होइन, त्यही सिकाउने हो नि त। त्यो भएर ठुला बनाउँदाहरूले राम्रो सिकाउनु पर्यो क्या होइन। यो मुलुक अहिलेसम्म कसको नेतृत्वमा छ होइन, कसले हाँकिरहेछ, उहाँहरूले राम्रो सिकाउनु पर्यो नि त।
अब हेर्नु है, धरानमा चाहिँ 9 गते, यो भद्र 9 गते चाहिँ तिनवटा कोण देखियो। शनिबारको दिनै ठ्याक्कै पऱ्यो, यता मेयर साम्पाङसँग चाहिँ हजुरहरू सबैजना श्रमदानमा जानुहुन्छ, एकातिर यताबाट अतिवादी भन्नुभयो कि उहाँहरू चाहिँ धरान चोख्याउनको लागि गौमूत्र लिएर आउँदै हुनुहुन्छ, अर्कोतिर यहाँ मूलवासी पहिचानवादीहरू चाहिँ फेरि कसरी हुँदो रहेछ, हामी प्रतिकार गर्छौँ भनेर यो तिनवटा कोण देख्यो। अब के होला धरान 9 गते?
हो, यो त्यही भएको हुनाले अब
श्रमदान रोक्नुहुन्छ,
हामी हाम्रो श्रमदान त कुनै पनि अवस्थामा रोकिँदैन, हावा हुरी होइन, बाढी पहिरो आउँदा त रोकिँदैन होइन। भनेपछि त हाम्रो भनेको चाहिँ खालि एभ्री डे हामी चाहिँ विकास निर्माण होइन, केही न केही निर्माण गर्नुपर्छ भन्ने मान्छे हो क्या। त्यो भएर यस्तो दङ्गा फसाद गर्नुहुन्न भनेर हामीले स्कुलिङ नै त्यही दिइरहेको छौँ नि त। हामीले बच्चाहरूलाई ढुङ्गा हान्न सिकाइरहेको छौँ त, हामी त श्रमसँग जोडिरहेको छौँ नि।
माटोसँग जोड्दै हुनुहुन्छ, श्रमसँग जोड्दै हुनुहुन्छ,
यस्तो कुरोमा अब कुनै अतिवादी होइन, कुनै सङ्गठन चाहिँ आएर चाहिँ माटो बोक्नु होइन, ढुङ्गा बोक्नु होइन, ढुङ्गा हान्नुपर्छ भनेर आउँछन् भने
धरान चाहिँ फोहोर भएर चोख्याउँदै आउँदै हुनुहुन्छ,
त्यो चाहिँ उहाँहरूको दिमागमा फोहोर होला होइन, हाम्रो दिमागमा चाहिँ फोहोर छैन। हो, यहाँ पनि केही फोहोरहरू छन्, सफा गर्नुपर्ने छ होइन। तर हामीले फोहोर सफा गर्ने भने चाहिँ राजनीतिक फोहोर मात्रै हो होइन। राजनीतिक फोहोर चाहिँ हामीले सफा गर्नै पर्ने छ होइन। तर त्यो सँगसँगै हामीले त अरू चिज निर्माण गरिरहेछौँ नि होइन। त्यो भएको हुनाले 9 गते हाम्रो श्रमदान रोकिँदैन होइन। र त्यस्ता अतिवादको धराने जनताहरूले राम्ररी बुझेका छन् होइन, छन्। तपाईँको के हुन्छ भने त्यहाँ भिड्दा चाहिँ विशेष गरी हाना काटाकाट गर्दा त के केले काट्छ त होइन, हतियार त फलामकै हुन्छ नि, फलाम बोक्नेले फलाम बोक्नेलाई नै काट्ने हो नि होइन। हामी चाहिँ काटमारमा उत्रिने होइन, हामी चाहिँ निर्माणमा उत्रिने हुनाले हतियारको द्वन्द्व त हामी त विश्वासै गर्दैनौँ नि होइन।
हतियारको द्वन्द्व नगराउनै भन्नुहुन्छ,
यत्रो वर्ष देखियो त होइन, जनयुद्ध देखियो, त्योभन्दा अगाडिका धेरै आन्दोलनहरू देखियो होइन, के उपलब्धि भए होइन। त्यो भएको हुनाले हामी त त्यसमा त विश्वासै गर्दैनौँ होइन। र भिड्दा पनि अतिवाद विरुद्ध अतिवाद भिड्ने हो, त्यसमा हर्का साम्पाङको कुनै दोष हुँदैन। मैले भने न, त्यो जुनसुकै अतिवादको पनि हामी घोर भर्त्सना गर्छौँ र भिड्दै हाल्यो भने नि अतिवाद विरुद्ध अतिवाद भिड्ने हो होइन। र त्यति बेला प्रशासनले कसरी रोक्छ, कसरी त्यसलाई चाहिँ त्यो स्थितिलाई चाहिँ हुनबाट होइन जोगाउँछ, त्यो प्रशासनको हातमा छ। अब प्रशासनले नै फेरि एउटा अतिवादलाई चाहिँ, राज्यले फेरि एउटा अतिवादलाई चाहिँ समर्थन गर्ने, सहयोग गर्ने हो भने त डेफिनेटली त्यहाँ त फेरि त्यो त अर्को वेभ आउँछ फेरि होइन। मैले भने त्यहाँ अर्को वेभ आउँछ, अर्को वेभमा हुनसक्छ हामी पनि कुनै न कुनै अतिवादको पछाडि हामी पनि हिँड्नुपर्ने होला होइन।
त्यो वेब थेक्न गाह्रो हुन्छ।
अनि त्यति बेला राज्यले के गर्छ होइन, हो, यो कुरो आकलन गरेर अहिलेदेखि नै प्रशासन लाग्नुपर्छ भनेर हामीले भनिरहेको छौँ। त्यो भएर हामीले दिएको उजुरपट्टि सार्वजनिक रूपमा स्थानीय सरकारलाई धाक धम्की होइन गाली गलोज गर्दा पनि प्रशासन चुप लाग्छ भने चाहिँ शङ्काका घेराहरू धेरै छन्, त्यहाँ शङ्का गर्नुपर्ने धेरै कारणहरू छ होइन। त्यसको यो कुरो चाहिँ हामी धराने जनतालाई बुझाउँदैछौँ र भन्दैछौँ।
यो कुरा धराने जनतालाई बुझ्नु पर्यो,
र धराने जनताहरूले बुझिदिनु पर्ने चाहिँ के हो भने अतिवादको विरुद्धमा चाहिँ हामी लाग्नु हुँदैन होइन, मैले भनेन लाग्नु हुँदैन। तर यदि राज्य स्तरबाट होइन त्यस्ता कुनै पनि अतिवादलाई संरक्षण गरेर आउँछ भने होइन, त्यो ठेल्दै ठेल्दै त मेरो ठाउँमा पनि आइपुग्छ नि त, म गएको छुइनँ होइन, पर भइरहेछ, तर ठेल्दै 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 मेरो ठाउँमा नि आइपुग्छ नि त होइन। मेरो ठाउँमा आइपुग्यो भने होइन म बाध्यता भएर त्यो दोस्रो वेबमा छिर्नुपर्ने अवस्था आउँछ।
प्रतिकार गर्नु हो,
त्यो भएर त्यो अवस्था नआओस् भनेर हामीले स्थानीय सरकारलाई होइन
ध्यान आकर्षण गराइराख्नु भएको छ।
प्रशासनलाई हामीले ध्यान आकर्षण गरिरहेका छौँ होइन। अब एकजनाले कतिपय कुरोमा के हुन्छ भने, म चाहिँ के हुन्छ भने धर्मको विषयमा चाहिँ धर्म भनेको धारण गर्ने चिज हो क्या होइन। मैले के धारण गरेको छु भन्ने कुरो मलाई मन परेर धारण गर्ने चिजलाई होइन तपाईँले मलाई आएर किन धारण गरिस् भन्नु पाउनुहुन्न क्या। कि नेपाल होइन लोकतान्त्रिक हो देश हो भनेर नभनौँ होइन, गणतन्त्र नेपालमा आयो भनेर नभनौँ। साँच्चै नेपालमा गणतन्त्र आयो भने त यी मौलिक हकभित्र नै पर्छ नि त यो त होइन। मैले के खाने के नखाने के लाउने के नलाउने भन्ने कुरोमा त होइन। त्यो भएको कारणले गर्दाखेरि एक अर्कामा सम्मान जरुरत छ, किनभने तपाईँबाट मैले सम्मान लिनुलाई त मैले तपाईँलाई पनि त सम्मान गर्नु पऱ्यो नि त होइन। मैले चाहिँ खालि दबाएर राख्ने होइन, न्याक्ने होइन, अनि मैले सम्मान खोज्नु त त्यो त जायज होइन नि त। त्यो भएर
अब हजुरलाई मैले अर्को प्रश्न गरिहालेँ, जस्तै अब धरानमा चाहिँ एक पक्षका व्यक्तिहरूले के पनि भन्छन्, अब एक दिन यस्तो समय आउनेछ धरानमा झोलामा बडैवाला क्यालकुलेटर बोक्ने, एउटा डायरी खाता बोकेर गएर चाहिँ हजुरहरूले श्रममा गर्नुभएको खर्चहरू कहाँ छ भन्दै अब श्रमको खर्च पनि खोज्नु थाल्ने भन्ने उहाँहरूको अभियानै त्यो हुनेवाला छ पनि भन्छ कि
त्यो त welcome छ, को को आउनुहुन्छ बरु नाम टिपेर दिनुहोस्, तपाईँहरूलाई खाने बस्ने होइन कति महिना बस्नुहुन्छ, 6 महिना 1 वर्ष कति बस्नुहुन्छ, तपाईँहरूलाई खाने बस्ने सुविधा हामी दिलाइदिन्छौँ, तपाईँले त्यो काम गर्न सक्नुहुन्छ।
सुविधा सहित
त्यो त्यसमा हाम्रो कुनै
होइन। यसमा नाम पनि हजुरको पनि आएको छ, राम राई र दत्त लिम्बू जस्ता व्यक्तिहरूले चाहिँ कमिसन पाइरहेछन्, आफूले गोजी भरमा पाएका छन्, यस कारणले गर्दा श्रममा उनीहरू दैनिक गर्छन् होइन, कहाँ गर्छ मान्छेले भन्ने एक थरी आरोप छ हजुरलाई।
ठिक छ नि त। त्यस्तो भने त कानुन छ नि त यार, उहाँले मलाई आरोप लाउनु भन्दा सुट्टै गएर अख्तियारमा हालिदिँदा भयो होइन, छ नि त। मैले भनिनँ आउनुहोस् क्यालकुलेटर बोकेर आउनुहोस्, हामीले भन्दा भाडा पनि लिन्नौ, 6 महिना खाने बस्ने ठेक्का लिन्छु ल म ल तपाईँहरूलाई निःशुल्क होइन। त्यसको लागि र तपाईँले चित्त बुझ्दैन भने अख्तियारमा हाल्नुहोस् होइन, सबैको हाल्नु न।
यो तपाईँले भन्दै गर्दा एउटा कुरा मलाई मेयर साम्पाङको के याद आयो भने, यदि मैले कुनै दिन धरानमा व्यथिति गरेको छु, भ्रष्टाचार गरेँ, मैले बोलेको पुऱ्याइन भने मलाई जुत्ताका माला लाएर चाहिँ के अरे बरको फेदमा बाँधेर जुत्तै जुत्ताले हान्नु र धरान म छोडिदिन्छु उहाँले भन्नुभएको थियो, त्यो कुरा याद आयो।
त्यही भएर त हामी एकदम ब्लाइन्डली हामीले कुदिरहेको छौँ, किनभने हर्क साम्पाङले त गर्दै गर्दैनन् होइन, गरेको दिन होइन कोही आउनै पर्दैन कि हामी नै निकाल्छौँ होइन। किनकि आफैले हरेक दिन जस्तो भनेका छन्, यदि काहीँ कतै मैले बिराएँ भने होइन मलाई यो यो कारबाही गर्नु भन्ने नेताको पछाडि नलागेर हामी चाहिँ भन्नु चाहिँ भन्ने, तर प्रत्येक दिन हसुर्ने नेताहरू त धरानमै छन् नि त होइन।
20 वर्ष खेपेको पनि
घन्टाघर 18 वर्षमा लुट्ने मान्छेहरू धरानमै छन्। त्यो घन्टाघर पनि हर्क साम्पाङले जस्तै देश विदेशबाट उठाएको पैसाले बनेको घन्टाघर 18 वर्षसम्म चलाउँदाखेरि 25 लाख बुझाउनेहरू छन् यहाँ, 18 वर्ष चलाउँदाखेरि 25 लाख बुझाउने छन् होइन।
धरानले त्यस्तो नेताहरू पनि खेपेको छ नि त।
अनि त्यस्तो नेताको चाहिँ हामीले भर पर्नुपर्ने होइन। हो, विकास गरे, भ्रष्टाचार सहितको विकास गरेका छन् योभन्दा अगाडिको पालामा होइन, तर अहिले कमसेकम हर्क साम्पाङले त्यो कुरोलाई रोकिरहेछ नि त होइन। होला अरू विगतमा जस्तो ठुल्ठुला निर्माणहरू भएनन् होला, बजेट आएन होला, तर यहाँ भएका साना बजेटहरूलाई चाहिँ संरक्षण गरेको छैन होइन, भ्रष्टाचारलाई न्यूनीकरण गरेको छैन, अनियमिततालाई न्यूनीकरण गरेको छैनन् होइन।
केन्द्रीय बजेटहरू चाहिँ हर्क साम्पाङले ल्याउन सकेन भन्ने आरोप पनि छ।
त्यो चाहिँ हो, किनभने राज्य मैले भने राज्य विभेदकारी छ क्या, राज्य विभेदकारी छ होइन। केपी ओली प्रधानमन्त्री हुँदाखेरि धान खेतमा 23 तले टावर होइन 2 अर्बको, जुन ठाउँमा चाहिँ बिहान के खाउँ बेलुका के खाउँ भन्ने मान्छेहरू छन् त्यहाँ अझै पनि।
एउटा सिटामलको अभाव छ,
सिटामल अभाव हुने ठाउँमा धान फल्ने ठाउँमा 23 अर्ब 23 तले 2 अर्बको टावर बनाउनु के औचित्य त्यसको होइन। चितवनमा अरबौँ थुपार्नु के औचित्य होइन। अनि देश चाहिँ जो प्रधानमन्त्री भयो त्यसको ठाउँ मात्रै देश हो, होइन? धरान चाहिँ नेपालभित्र पर्दैन, नेपालको भूगोलभित्र पर्छ कि पर्दैन? धरान पर्छ भने यहाँ धेरै अगाडिदेखि जनताले प्रत्यक्ष पार्टिसिपेट गरेर, जनताले सहयोग गरेर सडकहरू बनिएका छन् होइन। 40-60 अवधारणा धरानबाट सुरु भएको होइन। तत्कालीन जनप्रतिनिधि, पहिलो जनप्रतिनिधि ध्यानबहादुर राईको पालोदेखि यहाँनिर आधुनिक धरानको एउटा खाका कोरिएको, त्यति बेलादेखि जनताले को सहभागितामा धरानमा विकास भएको सहरको नमुना सहर हो। अनि यो सहरलाई होइन राज्यले होइन रिवार्ड गर्नुपर्ने कि होइन? होइन, 1 अर्बको ठाउँमा 2 अर्ब बजेट दिनुपर्ने हो कि होइन त?
बजेट चाहिँ घट्यो।
तर किन घटाइन्छ भने राज्य विभेदकारी छ, राज्य नस्लवादी छ क्या, राज्य नस्लवादी छ। त्यो भएको कारणले गर्दाखेरि झापा मात्रै केपी ओलीको ठाउँ हो त। केपी ओली भनेको नेपालको प्रधानमन्त्री हो होइन। त्यस्ता व्यक्तिले आफ्नो मात्रै ठाउँ हेर्छ भने त्यो व्यक्तिलाई हामीले मान्नुपर्ने, हामीले ढोकिदिनुपर्ने हो त्यो अवस्थामा।
हिजोको दिनमा प्रधानमन्त्री हुनुहुन्थ्यो
भनेपछि अब यस्तो छ देशको स्थिति क्या।
होइन।
त्यो भएर
हजुर,
राज्य विभेदकारी भएको कारणले गर्दाखेरि हामीले दुःख पाइरहेको छौँ र पनि हामीले जनताहरूलाई जागृत गराएर, जनताहरूलाई यसरी हामीले हाम्रो योजनाहरू सुनाएर उहाँहरूले देश विदेशबाट खाई नखाई पठाइदिनु भएको पैसाले बनेको चिजहरूलाई केपी ओलीले आएर चाहिँ होइन उखान टुक्का लगाएर चाहिँ अपहेलना गर्नु कहाँसम्मको मान्छे हो होइन? केपी ओली कतिको ऊ चाहिँ राष्ट्रप्रेमी होइन, देशभक्ति हो भने त यहीँबाट प्रश्न हुन्छ त।
अर्को पनि मेयर साम्पाङलाई के पनि आरोप छ भने श्रम गर्नु सक्ने चाहिँ एकदम योग्य व्यक्ति हो, तर नेतृत्व गर्नु सक्ने चाहिँ होइन भन्ने खालको छ। धरानमा वडा अध्यक्षहरूलाई पनि समेट्न सक्नु भएन भन्ने कुरा।
अब यस्तो छ, एउटा मान्छेको भिजन हुन्छ नि होइन, पक्कै पनि हर्क साम्पाङ हो, सबैलाई समेट्दा त राम्रो नै हो होइन, सबैलाई समेट्दा राम्रो हो हुन चाहिँ होइन। तर समेट्नु भनेको चाहिँ फेरि स्थिर हुनु हो क्या, चलायमान नहुनु हो क्या। अहिले देशको आर्थिक स्थिति के छ त? पुँजी चलायमान छैन, छ नि पैसा त होइन, किन भयो भने त त्यो नीतिको कारणले हो। त्यस्तै उहाँहरूको नीति के छ भने उहाँहरूले त गेम खेल्दाखेरि होइन नकआउट चरणमा नकआउट भएर निस्किनु भयो नि त, भनेपछि त हर्क साम्पाङ फाइनल पुगेर जिते होइन। अब भनेपछि हर्क साम्पाङले खेलेको गेम खेलेको राम्रो भएन भन्नु सुहाउँछ त होइन? त्यही गेम खेलेर होइन त्यही फिल्डमा लडेर निस्केको मान्छे हो नि त, त्यही सार्वभौम जनताले चुनेर होइन पठाएको मान्छे हो नि त। अनि उहाँहरू चाहिँ राम्रो, हर्क साम्पाङ चाहिँ हरेक चिज चाहिँ नराम्रो भन्ने जुन सुरुदेखि नै आयो नि, त्यसकै एउटा यो एउटा च्यानल हो क्या यो चाहिँ, सिक्वेन्स हुँदै हुँदै आएर मिलेन सुरुमै होइन। 1 2 3 4 5 हुनु पाउने भने 1 4 6 8 भयो भने मिल्यो त सिक्वेन्स भयो त भएन नि त। हो त्यहाँ समस्या त्यहाँ हो। र हर्क साम्पाङ आफै धरानको नेतृत्व गर्ने मान्छे भएको हुनाले होइन, धरानको सबैभन्दा ठुलो मान्छे हो नि त होइन, धरान चलाउने मान्छे हो नि त। भनेपछि त हर्क साम्पाङमा पनि त के भिजन त होला नि त होइन। यदि
मेलेगोरको 12 टक्का गर्नुहुन्छ भन्ने चाहिँ मलाई त्यो आरोप
होइन त्यो किन गर्नुपर्ने अवस्था भयो भने जब मान्छेलाई होइन एउटा बिरालुलाई कोठामा राखेर हिर्काउनुहोस्, बिरालु त सानो हो नि, अब त्यसले त उफ्रिँदै आफ्नो बच्नुलाई त उफ्रिँदा त कहाँ कहाँ उफ्रिन्छ, कता कता लाग्छ होइन, त्यो त अर्को कुरो हो नि। जब सुरु मैले भने सम्बन्ध भनेको सुरुमै राम्रो भयो भने राम्रो हुँदै जाने हो होइन, सुरुमै बिग्रियो भने त्यो बिग्रिँदै नै जाने। मैले भने सिक्वेन्स 1 2 3 4 हुँदै जानुपर्ने होइन, 1 4 8 10 हुँदै गएपछि त कहाँ मिल्यो त, सुरुवातदेखि नै त्यो भएको कारणले गर्दाखेरि अब यहाँनिर त दम्बकै कुरा आयो।
सिक्वेन्स मिलाउनु।
हर्क साम्पाङले दम्ब देखायो भन्छ, राजनीतिक दलहरूले पनि त दम्ब देखाएको हो नि त। एउटा नाथु जाबो स्वतन्त्र होइन, हामी बहुमतमा छौँ भनेर त देखाएको हो नि त। त्यहाँ बहुमतको दम्ब देखाएको कारणले गर्दाखेरि यो निस्केर आएको। हर्क साम्पाङ पनि व्यक्ति हो नि होइन, हर्क साम्पाङ भने नि वेग आवेग होइन, चेतना होइन, सबै छ नि होइन।
अन्तिममा हजुरले अब यति लामो समय दिनुभयो, अन्तिममा केही छ हजुरले छुटाउनु भएको, केही भन्नुपर्ने छ धरानी जनतालाई? अहिले यो खालको यो परिस्थितिलाई निहालेर हेर्दा तिन चारवटा कुराले धरान विवादित बनिराख्दाखेरि
अब हुनु त एउटा सानो झिल्का होइन, आगो लागिनुलाई ठुल्ठुलो ध्वस्त बनाउनुलाई एउटा सानो झिल्का नै काफी हुनु चाहिँ। अब झिल्का चाहिँ धरानमा नफालेको होइन, त्यो चकमक छ नि, चकमकको झिल्का निकाल्ने काम चाहिँ धेरै नै भइरहेछ। अब त्यो झिल्काले आगो बल्न त अर्को अब्जेक्ट पनि हुनु पऱ्यो नि त त्यहाँ त होइन, त्यो भनेको त रुवा हो होइन, नरम चिज हुनु पऱ्यो नि त। त्यो चिज चाहिँ अहिलेसम्म चाहिँ म देख्दिनँ होइन, आगो बल्न त चाहियो नि त अर्को पनि होइन। तर फेरि हुँदैन भन्नु चाहिँ सक्दैन, किनकि झिल्का परिरहेछ, काहीँ न काहीँ त्यसले आगो उत्पादन गर्न सक्छ होइन। त्यो विषयमा चाहिँ हामी संयम हुनुपर्छ, संयम त अप्नाउनुपर्छ, किनभने धेरै ठाउँबाट प्रहार भएको छ। यहाँ मैले भने राजनीतिक प्रहार भएको छ, धार्मिक प्रहार छ होइन, जातीय प्रहार भएको छ होइन, आर्थिक प्रहारहरू पनि भइरहेका छन्, थुप्रै छन् नि, थुप्रै किसिमले यहाँनिर चाहिँ धरानलाई चाहिँ एउटा समस्यामा पार्नुपर्छ भन्ने केही मान्छेहरूको, सबैको नभनौँ, केही कुतत्वहरूको एउटा प्लान छ, छन्ले छ।
कुतत्व भन्नु।
अब धरानमा दुई चारजना मात्रै बस्दैन नि त होइन, 3 लाख जनसङ्ख्या भएको ठाउँ हो। त्यो भएर हामी केहीजनाले त्यस्तो गरे भन्दैमा हामी उत्तेजित चाहिँ हुनु हुँदैन होइन। मैले भने फेरि पनि दोहोऱ्याउँछु, त्यस्ता चिजलाई राज्य नै लागेर होइन, कुनै त्यस्ता अदृश्य शक्तिहरू लागेर फेरि गर्छन् होइन, दोस्रो वेभ निकाल्न खोज्छन् भने चाहिँ त्यो त फेरि स्टेट फेलरमा जान्छ। त्यति बेला होइन जे पनि हुनसक्छ, यही हुन्छ भने आकलन नै गर्न सक्दैन। अहिले चाहिँ साथीहरूले आकलन गरिराख्नु भएको छ सायद होइन, यो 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 गरेर हर्क साम्पाङलाई चाहिँ होइन त्यहाँबाट अप्ठ्यारो पार्न सकिन्छ भनेर त्यो आकलन होला। तर त्यो चिजले बाढी आयो भने त बाढीले त के अरे माटो काठ दाउराहरू मात्रै बगाउँछु त भन्दैन, त्यहाँ त ढुङ्गा पनि बग्छ, कत्रो कत्रो ढुङ्गा बग्छ भन्ने मात्रै हो होइन। त्यो भन्नाले सब बाढीमा त सबै चिज बग्ने हो नि त होइन, बाढी भन्ने त राम्रो चिज होइन नि त। त्यो भन्नाले बाढी नआओस् भन्न चाहन्छु म।
समय समात दिनुभयो, धन्यवाद।
ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।